चर्चित गायन reality show The Voice of Nepal season 3 को अन्तिम नकआउट राउन्डबाट उत्कृष्ट दुईजना प्रतियोगीहरू लाइभ राउन्डका लागि छानिएका छन्। अन्तिम नकआउटमा कोच दीपको टिमबाट जम्मा 6 जना प्रतियोगीहरूले नकआउट भिडेका थिए। यी 6 प्रतियोगीहरूले आफ्नो सुमधुर आवाजले कोचहरूको मन जितेका थिए। कोच दीपको टिमबाट नकआउट भिडेका आर्यन तामाङ, सुनिल थापा मगर र सुजिता योन्जनले मेलोडियस प्रस्तुति दिएका थिए। सुमधुर आवाजका धनी यी 3 प्रतियोगीहरूमध्ये आर्यनले लाइभका लागि बाजी मारेका छन्। त्यस्तै कोच दीपकै अन्तिम नकआउट समूहमा भिडेका गोविन्द पुन, कुशल श्रेष्ठ र प्रिया गुरुङले पनि कोचहरूको मन जित्ने प्रस्तुति दिएका थिए। उनीहरूमध्ये गोविन्दले लाइभका लागि बाजी मारेका थिए। यसरी नकआउटको अन्तिम एपिसोडबाट आर्यन तामाङ र गोविन्द पुनले लाइभका लागि बाजी मारेका छन् भने उनीहरूसँगै भिडेका बाँकी 4 जना प्रतियोगीहरू भने सोबाट बाहिरिएका छन्। यस भिडियो सामग्रीमा The Voice of Nepal season 3 को नकआउट राउन्डबाट लाइभ राउन्डका लागि छानिएका अन्तिम 2 प्रतियोगीहरूका बारेमा चर्चा गर्दैछौँ। The Voice of Nepal season 3 को अन्य भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। Aryan Tamang The Voice of Nepal season 3 को नकआउट राउन्डबाट लाइभ राउन्डका लागि छानिएका 11औं प्रतियोगी हुन् आर्यन तामाङ। उनले नकआउट राउन्डमा टिम दीपकै सुनिल थापा मगर र सुजिता योन्जनसँग प्रतिस्पर्धा गरेका थिए। नकआउटमा आर्यनले तिमीलाई म के भनौँ बोलको गीत, सुनिलले आओ यादहरू बोलको गीत र सुजिताले जहिलेसम्म संसारमा बोलको गीत गाएकी थिइन्। उनीहरूबीच कडा प्रतिस्पर्धा भएको थियो। कोचले आर्यनलाई लाइभका लागि छनौट गरेसँगै सुनिल र सुजिता सोबाट बाहिरिएका छन्। आर्यन कोच दीपको टिममा छन्। 19 वर्षीय आर्यन दार्जिलिङका हुन्। सङ्गीत क्षेत्रमा लाग्न पनि परिवारबाट साथ पाएका आर्यनले बुबाबाट नै गीत गाउने प्रेरणा पाएका हुन्। उनी बुबाको पनि साङ्गीतिक सपना बोकेर अगाडि बढेका छन्। उनी सुगम सङ्गीत र मेलोडियस आवाजका कारण चिनिएका छन्। Govind Pun The Voice of Nepal season 3 को नकआउट राउन्डबाट लाइभ राउन्डका लागि छानिएका 12औं प्रतियोगी हुन् गोविन्द पुन। उनले नकआउट राउन्डमा टिम दीपकै कुशल श्रेष्ठ र प्रिया गुरुङसँग प्रतिस्पर्धा गरेका थिए। नकआउटमा गोविन्दले सम्झनामा डुबिहेर बोलको गीत, कुशलले हाम्रो नेपाल बोलको गीत र प्रियाले सागर बरु सुकेर गैजाला बोलको गीत गाएकी थिइन्। उनीहरूबीच कडा प्रतिस्पर्धा भएको थियो। कोचले गोविन्दलाई लाइभका लागि छनौट गरेसँगै प्रिया र कुशल सोबाट बाहिरिएका छन्। Govind The Voice of Nepal season 3 को ब्लाइन्ड अडिसनमा चारैजना कोचलाई आफूतर्फ फर्काउन सफल तेस्रो प्रतियोगी पनि हुन्। ब्लाइन्ड अडिसनमा पर्दासँगै इन्ट्री भएका गोविन्दको आवाजलाई निर्णायकहरूले निकै रुचाउँदै उनलाई फाइनलसम्म पुग्ने योग्य प्रतियोगीका रूपमा चर्चा गरेका थिए। उनी कोच दीपको टिममा छन्। बुटोल निवासी गोविन्दले विद्यालय तहदेखि नै गायन सुरु गरेका हुन्। राम्रो गीत गाउने खुबी भएका गोविन्दलाई धेरै साथीहरूले कुनै पनि रियालिटी सोमा जान सुझाव दिइरहन्थे। त्यसबारेमा सकारात्मक रहेका गोविन्दले रियालिटी सोमा सहभागी हुनुलाई आफ्नो सन्तानका लागि एउटा सम्झना र उपहारका रूपमा लिएका छन्। विदेश गएर घरको आर्थिक अवस्था उकास्न आमाबाट सुझाव पाएका उनी गायनमै केही गर्ने लक्ष्यसहित अगाडि बढेका छन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई यी प्रतियोगीहरूमध्ये कुन प्रतियोगी फाइनलमा पुग्लान् जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।